नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा निकै जोडतोडले बहसमा उत्रिएको छ, तर संविधान सभा जसरी बहस गरिरहेको छ त्योभन्दा चर्को बहस सडकमा पनि भइरहेको छ। विभिन्न सङ्घ संस्था, राजनैतिक दलहरू सडकमा उत्रिएका छन् र उनीहरू यति बेला सडकमा उत्रेर आफ्ना मागहरू संविधानमा लिपिबद्ध गर्नको लागि दबाब दिइरहेका छन्। कहीँ हिंसात्मक घटनाहरू पनि भएको छ, कहीँ कर्फ्यू, कहीँ निषेधाज्ञा, कहीँ धरना, कहीँ जुलुस। यो अहिलेको नेपालको वास्तविकता हो र संविधान सभामा चाहिँ मस्यौदा समितिले तयार पारेको विधेयकमाथि बहस भइरहेको छ। यो विधेयकमाथि भइरहेको बहस र सडकमा भइरहेको यो आन्दोलन, यसलाई जोडेर हेर्दाखेरि कस्तो चित्र देखिन्छ? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ।
धन्यवाद।
त्यो सडकको चाहिँ आन्दोलन कहीँ कहीँ त हिंसात्मक पनि भए होइन, मुठभेड, निषेधाज्ञा, कर्फ्यू, एउटा यो पाटो, एउटा यो तस्बिर अनि संविधान सभामा भइरहेको यो बहस, दुइटैलाई मिसाएर हेऱ्यो भने कस्तो चित्र देखिन्छ?
हो, एउटा त स्वाभाविक हो। यही बेलामा नै जति बेला संविधान निर्माण गर्न भनेर सभासदहरू जुटिरहेका हुन्छन् त्यही बेलामा नै सडक तात्ने हो, किनभने विभिन्न सरकारवाला समूहहरू छन् होइन। यसले चाहिँ संविधानमा तिनीहरूका आवाजहरू कसरी प्रतिबिम्बित हुन्छन् भन्ने कुरा भन्दा पनि उनीहरूको धर्म हो त्यो होइन। त्यो प्रतिबिम्बन गर्ने हाम्रो राजनीतिक दलहरूको त्यस्तो खालको एउटा विश्वसनीय वातावरण चाहिँ छैन होइन।
तर गर्नु चाहिँ पर्छ, यो चाहिँ उनीहरूको धर्म हो
त होइन, गर्नुपर्छ हो, उनीहरूको धर्म हो, किनभने गर्छन् नि त्यो त होइन।
भन्छ नि, बिचीले टोक्नु पर्यो होइन, विष पनि लाग्नु पर्यो, त्यो उसको धर्म थियो।
त्यो त होइन, उनीहरूले त उनीहरूका त आफ्ना एजेन्डा त छँदैछन्, त्यसको लागि दबाब सिर्जना गर्न कार्यक्रम त गर्छन् नै।
तर सामान्यत तपाईँले यो दबाब दिइसकेपछि त्यो लागू होस् भन्ने हेतुले गरिन्छ नि होइन।
बिल्कुल।
अहिले भइरहेको यो जुन आन्दोलन छ, दबाबमूलक, हिंसात्मक, जे जे भनिरहे पनि यो चाहिँ नि लागू हुने चाहिँ कति देख्नुहुन्छ तपाईँले?
राज्य सत्ता कमजोर भएका ठाउँमा फेरि अब कतिपय विषयहरू कस्ता हुन्छन् भने लागू गर्नुभन्दा पनि त्यहाँभित्रको अहिलेको जुन बहस छ त्यसलाई बर्गेलाइदिन्छ।
ए
तपाईँले देख्नुभयो नि यसभन्दा अगाडि होइन, अब जो आन्दोलन गरे अनि त्यसलाई दिन्छौँ भनेर एउटा सम्झौता गर्छ सत्ताले। काहीँ पनि सत्ताले त्यस्तो गर्दैन। तपाईँले एउटा उदाहरण मैले दिन्छु, भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषा राख्नु पर्यो भनेर 50 वर्ष आन्दोलन गरे गोर्खाल्यान्डमा होइन, कहिल्यै दिएन होइन। त्यो 50 वर्षको आन्दोलनपछि बल्ल केही वर्ष अगाडि त्यो कुरा मान्य भयो। भनेपछि राज्य सत्ता जहाँ बलियो हुन्छ त्यहाँ चाहिँ कसैले चाहिँ आन्दोलन तुरुन्तै गर्दैमा त्यो राज्य सत्ता पछि हटिहाल्दैन। तर हामी कहाँ त के देख्नुहुन्छ भने एउटा सानो हिंसा हुन्छ होइन, त्यो हिंसा भयो भने तुरुन्तै फेरि नेतृत्व पछाडि हट्छ, किनभने हामीले हल्लिहाल्छ, किन राज्य सत्ता कमजोर छ।
हल्लिहाल्छ हाम्रो राज्य संयन्त्र नै हल्लिहाल्छ। भनेको अलिकति आन्दोलन भयो, अलिकति चाहिँ नि दबाब भयो, 8 प्रदेशबाट 6 प्रदेशमा आउनु उहाँहरू 6बाट 7 प्रदेशमा जानुभयो र यो अन्तिम हो होइन, अझै पनि टुङ्गो लागिसकेको छैन। यो भनेको राज्य सत्ता कमजोर, दलहरू कमजोर भइसकेपछि परिणाम हो।
बिल्कुल हो, राज्य सत्ता त कमजोर छँदैछ होइन, किनकि हामीले त्यस्तो बलियो राज्य सत्ता बनाएकै छैनौँ, त्यो बन्ने क्रममा छ भनेका छौँ हामीले। त्यो बन्ने क्रममा पनि जुन राजनीतिक नेतृत्व देखियो त्यो राजनीतिक नेतृत्व पनि आफ्नै पार्टी पनि असाध्यै कमजोर चिराचिरा परेको छ होइन, यति फ्रेगमेन्टेसनमा गएको छ नि त्यो राजनीतिक दल। त्यसमा त्यसको स्वाभाविक प्रतिबिम्बन कहाँ देखा पर्छ भन्दाखेरि जस्तो माग राखे पनि हुन्छ, अलिकति चाहिँ यो सत्ताले चाहिँ कुनै पनि कुराहरू थेग्न सक्दैन होइन, सानो हिंसा पनि थेग्न सक्दैन, सानो हिंसालाई न दमन गर्न सक्छ न चाहिँ त्यो दमन गरेर पार लाग्ने प्रकारको चाहिँ परिवेश छ।
ए जस्तो माग राख्दै पनि हुन्छ, राजनीतिक, अराजनीतिक, आपराधिक जेसुकै।
जस्तो माग राखे पनि हो, एकदम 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 अहिले तपाईँले भइरहेको त्यही छ।
तर त्यो कोट्याउने काम त दलहरूको र सरकारको हो नि होइन। माग राख्नेले राखिदियो भन्दैमा त्यो हरेक माग आऊ वार्ता गरौँ, हामी आउनुहोस् टेबलमा बसौँ, चिया बिस्कुट खाउँ भन्ने त काम होइन नि फेरि।
हो त्यही त हो, बिल्कुल। तपाईँ यसभन्दा अगाडिका चारवटा वामपन्थी सरकारहरू बने, त्यो बेलामा हेर्नुहुन्छ भने कस्तो कस्तो समूहहरूसँग वार्ता गर्नुभएको छ उहाँले। एउटा आपराधिक समूहले कुनैलाई अपहरण गरेर लिएर गयो, अपहरण गरेर फिरौती माग्नेहरूसँग वार्ता भएको छ, राजनीतिक दल मानेर वार्ता भएको छ। अनि त्यो वार्ता भएको एकैछिनपछि उहाँहरूका मान्छेलाई छोडिदिने बित्तिकै त्यो मान्छे कहाँ गयो थाहा पनि छैन। उहाँहरूसँग जो सम्झौता गर्नुभएको छ नि अहिले पचासौँ यस्ता सम्झौताहरू छन् जो एउटासँग गरेको सम्झौतालाई लागू गर्ने हो भने अर्कासँग गरेको सम्झौता उल्लङ्घन हुन्छ। तपाईँ जस्तो पनि आफूले अगाडि के सम्झौता गरेको छु भन्ने पनि नपढिकन, त्यो सम्झौता नजानिकन अब इन्स्टिट्युसनको हिसाबले हेर्नुहुन्छ तपाईँ भने ती लिपिबद्ध गरेका शान्ति मन्त्रालयमा रहेका ती लिपिहरू तपाईँले ल्याएर कसैले पनि अलिकति हामी कहाँ चाहिँ त्यो अनुसन्धान गर्ने अलिक त्यो कम्पेरेटिभ स्टडी गर्ने बानी छैन हाम्रो, होइन, कमै छ, हामीको एकाडेमिया पनि विक छ, त्यस कारणले गर्दाखेरि त्यो कम्पेरेटिभ स्टडी नै भएको छैन।
कमै छ त्यो चलन।
यथार्थ हेर्नुहुन्छ भने हो
तर हेर्ने हो भनेदेखि चाहिँ नि एउटासँग गरिएको सम्झौता, जस्तो मधेसले आन्दोलन गर्यो लगत्तै थारूहरू, त्यसपछि मुस्लिम, होइन?
हो
तर एकले गरेको आन्दोलन अर्कोले गरेको सम्झौता ठ्याक्कै बाजिने खालको छ।
बिल्कुल बिल्कुल।
अहिले अब ती सबै पक्षले लिन्, जस्तो थरुहटले भन्यो कि हामीसँग हिजो गरेको सम्झौता लागू गर, मधेसले भन्यो कि हिजो हामीसँग गरेको सम्झौता लागू गर, वार्ता सार्ता केही गर्नु पर्दैन भनेर। अब त्यो लागू गर्यो भनेदेखि चाहिँ के हुन्छ?
होइन, मलाई कस्तो लाग्छ भने अचम्म के छ भने वार्ता हुँदाखेरि जो उप प्रधानमन्त्री थियो, जो परराष्ट्र मन्त्री छन् होइन थिए, उनीहरूले गरेका उनीहरूसँग भएका सम्झौता पनि लागू भएन। जो आफ्नै क्याबिनेटको उप प्रधानमन्त्री थिए, आफ्नै क्याबिनेटको गृहमन्त्री भएका मान्छेसँग भएका सम्झौताहरू लागू भएनन् भन्दै गृहमन्त्री उप प्रधानमन्त्री रुँदै हिँडिरहेछन्, परराष्ट्र मन्त्री रुँदै हिँडिरहेछन्। अब तपाईँ भन्नुहोस् हाम्रो राज्य सत्ताको इन्स्टिट्युसन कस्तो छ त? म त भन्छु कुनै एउटा राम्रो स्कलरले यो 62-63देखि यता भएका सम्झौताहरूको एकपटक अध्ययन गरेर होइन, नेपालको चाहिँ राज्य सत्तामा चाहिँ जो हामीले चाहिँ सार्वभौम सत्ता भनेको छ, त्यो सार्वभौम सत्ता कहाँ रहेछ त? सबैले माग्या मात्रै छ, दिने कसले हो त होइन भनेर चाहिँ हाम्रो राज्य सत्ताको चरित्रको बारेमा राम्रो स्टडी गरून् भन्छु म त। पिएचडी नै गरून्, पिएचडी नै गर्ने मेटेरियल छ।
यसरी हेर्दाखेरि चाहिँ त्यो सम्झौता गर्ने बखत हुन्छ नि, त्यति बेला चाहिँ नियतै खोटो रहेछ भन्नुपर्ने हुन्छ नि। सम्झौता गरिदिने, आन्दोलन तत्कालको लागि स्थगित गराइदिने र पछि जे होला होला भन्ने पो नियत रहेछ भन्न मान्नुपर्ने भयो नि त्यसो।
आफ्नो सत्ता अहिले तत्काललाई आफ्नो सत्तालाई जहाँबाट चुनौती आउँछन् ती चुनौतीहरूलाई चाहिँ झुटो, त्यसको चाहिँ भोलि परिणाम कस्तो आउँछ त्यसका कन्सिक्वेन्सेसहरूलाई नहेरिकन होइन, त्यो कन्सिक्वेन्सेसतिर गएको भए त त्यस्ता सम्झौताहरू हुँदैन थिए। यदि हुन्थे भने पनि लागू हुन्थे। किन यो सम्झौतालाई हामीले लागू गर्दा त्यो सम्झौतासँग जोडिएका अरू चाहिँ राजनीतिक पाटाहरू के के छन् र अरू राजनीतिक शक्तिहरूका चाहिँ मागहरू कहाँनिर प्रभावित हुन्छन् भनेर स्टडी गर्नु पर्दैन। तपाईँ शान्ति मन्त्रालयकै कुरा हेर्नुहुन्छ भने चारवटा चाहिँ वामपन्थी मन्त्री हुँदाखेरि कतिजना मन्त्री फेरिएका छन् हेर्नु त तपाईँ, 13 दिनका मन्त्री पनि भएको छन् त्यहाँ होइन।
हो।
र त्यसको चाहिँ पोलिसीलाई चाहिँ तपाईँ त्यसलाई फलो गर्नेहरू नै छैन कि एउटा आयो एउटा सम्झौता गरेको छ।
त्यसो भएदेखि यहाँ भइरहेको संविधान सभामा भइरहेको बहस र सडकमा भइरहेको नाराबाजी दुवैलाई मिलाएर एउटा हेर्ने भने त बडा एब्स्ट्र्याक्ट टाइपको चित्र पो आउने रहेछ त, होइन?
बिल्कुल।
नबुझिने खालको।
कस्तो हुन्छ भन्दाखेरि सडकमा भएको शक्तिलाई पनि थाहा छ यिनीहरू अलिकति सानो कुराबाट गलिहाल्छन् भन्ने होइन। त्यत्रो अपराध भयो कैलालीमा होइन, त्यत्रो चाहिँ अपराधै हो, त्यो अपराधै हो नि होइन।
अपराध हो है, अपराध हो।
अब हिंसा जो प्रहरीलाई जलाएर मार्नु त अपराध होइन
अनि त्यहाँ पनि वार्ता गर्ने भनेको छ नि फेरि, होइन?
होइन। वार्ता त गर्नु पर्यो, वार्ता त जस्तो हिंसक चाहिँ शक्तिसँग पनि वार्ता त गर्नु पर्यो होइन, वार्ता पनि गर्नु पर्यो। सँगसँगै हाम्रो चाहिँ ऐन कानुन नियमले जे जे कारवाही गर्नुपर्ने छ त्यो कारवाही पनि गर्दै,
त्यहाँ एउटा नबुझेको कुरा सायद तपाईँले अलिक सघाउन सक्नुहुन्छ कि आजकै पनि घटनाक्रम के छ भने कसैले राष्ट्रपतिलाई, कसैले कसैलाई प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छन्। उनीहरू भन्दैछन् कि सेना परिचालन नगरियोस्, बल प्रयोग नगरियोस्, यसको राजनीतिक समाधान हुनुपर्छ भनेर।
त्यो त एकदमै सही कुरा हो। सेना परिचालन गरेर अहिले सशस्त्र प्रहरीको सङ्ख्यै तपाईँको त्यहाँ हेर्नुहुन्छ भने कति छ? अहिले सेना परिचालनभन्दा धेरै ठुलो शक्ति छ त्यहाँ होइन। अब त्यहाँ सशस्त्र प्रहरीको लिडरसिपमा के कमजोरी भयो, के कस्तो भयो भनेर खोजबिन गर्ने कि हामीले त्यत्रो चाहिँ पुलिस फोर्स त्यहाँ छँदा छँदै अहिले आर्मी चाहिँ परिचालन गर्नु कुनै औचित्य छैन, आवश्यकै छैन।
अहिले आवश्यक छैन।
त्यो आर्मी परिचालन गरेर अझ स्थितिलाई बिगार्ने हो, त्यो बन्दैन
त्यो यसको समाधान चाहिँ के देख्नुहुन्छ तपाईँ कैलाली घटनाको?
होइन। कैलाली घटनामा अपराध भएको छ त्यो त निश्चित हो होइन, तर थारूले त आफ्नो जायज कुराहरू मागे होइन। अब त्यहाँ उनीहरूले घुसपेट भयो भनेका पनि छन्, राजनीति माग हो बिल्कुल।
माग चाहिँ त राजनीतिक माग हो, त्यसमा त शङ्का रहेन।
थारूलाई किन अधिकार नदिने त? अरू सबैले पायो भने उसले किन नपाउने, जायज हो।
अरू सबैले पाउँदा उसले किन नपाउने, त्यो एउटा जायज प्रश्न हो। तर
तर आन्दोलनको प्रकृति तपाईँ हेर्नुहोस्, त्यसभन्दा अगाडि जसरी चाहिँ भाषण गरिया छ होइन, जसरी चाहिँ भाला खुडा खुकुरी लिएर आइया छ र प्रहरीलाई जो प्रहरीको चाहिँ कुनै त्यसमा त कुनै सरोकारै छैन नि प्रहरीको त। प्रहरीले त जहाँ पनि आफ्नो चाहिँ न्युट्रल भूमिका गर्ने हो, त्यहाँ चाहिँ एकदम टार्गेट गरेर जुन चाहिँ प्रहरी चाहिँ अधिकृतहरूलाई मारिया छ त्यो त अपराधै हो नि त।
भनेको माग चाहिँ राजनीतिक माग हो, गतिविधि त्यो दिनको गतिविधि चाहिँ आपराधिक किसिमको भयो।
हो हो बिल्कुल बिल्कुल।
त्यसभए राज्यले अब तिमीले त्यो घटनामा चाहिँ नि अपराध गर्यो र ती मानिसलाई हामी कारबाही गर्छौँ भनेर हिम्मत गर्न सक्छ अथवा मिल्छ?
होइन, त्यो त कारबाही त समातेकै छ त, समातेको छ, त्यहाँ धेरै टर्चर भएको भन्ने छ, तर निर्दोष मान्छेलाई त गर्नु भएन नि, होइन?
होइन, समातिनु मात्रै ठुलो कुरो भएन नि हाम्रो सन्दर्भमा त।
होइन, पहिलो कारबाहीको पहिलो कुरा त को दोषी हो भन्ने कुरा त आइडेन्टिफाई त हुनु पऱ्यो नि।
भोलि त्यही मानिसलाई छुटाउनु पर्यो भनेर फेरि अर्को चरणको आन्दोलन भयो भनेदेखि चाहिँ
त्यो हो, त्यही हो, राज्य सत्ता कमजोर भयो भने त त्यो त स्वाभाविक हो। राजनीतिक आन्दोलनमा कहीँ कतिपय ज्यादातीहरू त हुन्छन् होइन, त्यो त राजनीतिक म्यान्डेटले, तपाईँको त आन्दोलनको म्यान्डेटले तय गर्छ त्यो कुरा।
भोलि वार्ताको टेबलमा बस्दाखेरि नै पूर्व शर्त त्यही हुन्छ, हाम्रा को को मानिस समात्या छन् छाडिदेऊ, हाम्रा कति मानिस घाइते भएका छन् उपचार गरिदेऊ, हाम्रा राजनीतिक मागहरू सम्बोधन गर, यी पूर्व शर्तहरू त हुन्छन् नि होइन?
हुन्छन् हुन्छ हुन्छ,
त्यो हुने बित्तिकै त अहिले समात्नुको के अर्थ रह्यो त त्यसो भए?
होइन होइन, त्यसमा त के हुन्छ भन्दाखेरि हो यहीँनिर त हो नि, कतिपय यस्ता कुराहरू हुन्छन् जो चाहिँ आन्दोलनसँग सरोकार राख्दैनन्। हाम्रो आन्दोलन एकदमै शान्तिपूर्ण बन्ने होइन, अब प्रहरीले गोली हान्यो भने मासले चाहिँ पिटेर त्यहाँ त मारेको छैन, त्यहाँ त भालाले हानेर जलाएर मारिया छ होइन। चाहे माओवादी द्वन्द्वकालमा पनि तपाईँ एकदमै जुन पर्सनल चाहिँ अपराधका घटनाहरू भएका छन् त्यस्तो कुराहरूमा जहाँ संसारभरि तपाईँ हेर्नु भने हुन्छ, त्यो कारवाही हुन्छ, ढिलो चाँडोको कुरा हो, कारवाही हुन्छ, अलग कुरा हो, त्यो त अलग कुरा हो।
राजनीतिक मुठभेड अलग कुरा हो, तर व्यक्तिगत रिसिबी लिएर अथवा टार्गेट गरेर जब हत्या हुन्छ या मारिन्छ भनेदेखि त्यो चाहिँ नि
हो हो हो, माओवादीको जनयुद्धको नाममा कसैले पर्सनल रिसिपी चाहिँ साधेर होइन निहत्था मान्छेलाई डोराएर बाहिर लिएर मार्छ भने त त्यो त अपराध भयो नि त, त्यो त कुनै राजनीति होइन नि।
त्यो कैलाली घटनाको सन्दर्भमा चाहिँ दुई खालका विषयहरू अहिले सतहमा आइरहेका छ।
हो हो,
एउटा चाहिँ नि अघि तपाईँले भन्नुभएको जस्तो कसैले भाषण गर्यो, अब सहेर नबस्छ, भाला खुकुरी या बन्चरो या जे छ हँसिया जे छ लिएर आऊ र आन्दोलन गर भनेर उद्वेलित गर्यो, उचाल्यो र तिनै नै ठुला दोषी हुन् भन्ने एक थरी मानिसको भनाइ। दोस्रो, अहिले त्यहाँ आइसकेपछि चाहिँ त्यो त माओवादीको लागि उति बेला उर्वर भूमि थियो र त्यसले त्यति बेला युद्धकालमा थुप्रै मानिसहरू त्यसले सहयोग गरेको थियो, उत्पादन गरेको थियो, त्यसैको फ्रस्ट्रेसनको रूप चाहिँ त्यहाँ देखिया हो भन्ने यो दुई खालको भनाइ
होइन, त्यस्ता अब धेरै कुराहरू जो प्रमाणित छैनन् आएका छन् होइन। पूर्व माओवादी लडाकुहरूको पनि इन्भल्भ छ भनेर पनि आयो, कतिपय मिडियाहरूमा पढियो होइन।
आयो।
त्यस्तै चाहिँ अरूहरू पनि होलान्, तर मेन कुरा के हो त भन्दाखेरि राज्यले अपराध गर्दैन। राज्यले हिंसा गर्यो, हरेक चिज गर्यो भने अपराध गर्नेलाई सजाय त राज्यले त अपराध गर्नै हुँदैन। जब राज्यले अपराध गर्छ त्यसपछि त त्यो राज्य सत्तै रहँदैन, त्यसपछि त विद्रोह हुन्छ।
उसले त न्याय गर्ने होइन,
हो, न्याय गर्ने हो, उसले त इम्प्लिमेन्ट गर्ने हो कानुनको, तर अपराधी त हुन्छ बाहिर त। ल जलाएर मारे अथवा भालाले हानेर मारे, जे गरेर मारे पनि राज्यले त त्यही अनुसार कानुनी कारवाही गर्ने हो। राज्यले तपाईँ चाहिँ त्यहाँ मारे भनेर राज्यले भुटुटुटु सबै त्यहीँ कैलालीका चाहिँ सबै चाहिँ थारूहरूलाई भुट्न मिल्छ र? मिल्दैन नि त। उसले त एउटा चाहिँ आधारमा टेकेर, आधार भनेको के हो? हाम्रो संविधान हो, हाम्रो कानुनहरू हुन्, हाम्रो सुरक्षा निकायका कानुनहरू छन् होइन। यी अनुसार एउटा चाहिँ कानुन अनुसार समात्ने हो। अपराधीले चाहिँ के के गर्यो, उसले चाहिँ गरेका कुराहरूमा कबुल गर्यो भने चाहिँ अदालतलाई चाहिँ हामीले जिम्मा दिने हो, अदालतले चाहिँ आफ्नो काम कारबाही गर्छ। राज्यले त एउटा नियमअनुसार जानुपर्छ होइन। एउटा व्यक्तिले अपराध जहाँ पनि गर्न सक्छ, त्यसै हुनाले त त्यसलाई अपराधी भन्ने हो नि त। तर राज्यले अपराध गर्न मिल्दैन। राज्यले अपराध गर्यो भने त कहाँ जाने मान्छेले न्याय पाउने?
अपराध गरेछ भने त्यसलाई ठेगान लाउने अलग्गै तरिका छ होइन, त्यो तरिका अपनाउनु पर्यो,
हो हो, अलग्गै तरिका छ। जस्तै राज्यले पनि अब यत्रो हाम्रो पुलिस अफिसर मारिदियो भनेर जो पायो त्यसलाई चाहिँ बाटाबाट समातेर ल्याएर मारिदिन थाल्यो, समातेर लगेर चाहिँ टर्चर गरेर मारिदिन थाल्यो भने त त्यो त राज्य अपराधी हुन्छ।
त्यो त गलत काम हो।
हेर्नुहोस्, त्यसको चाहिँ कन्सिक्वेन्सेस त फेरि पछि त धेरै ठुलो चाहिँ भयावह देखिन्छ होइन। हिजो पनि हामीले चाहिँ मैना सुनुवारको चाहिँ केसदेखि लिएर हामी देख्यौँ नि त होइन।
देख्यौँ।
राज्य सत्ताले पनि चाहिँ ए निहत्था मान्छेलाई समातेर चाहिँ पुलिस ब्यारेकमा लगेर आर्मी ब्यारेकमा लगेर मारिदिने, त्यो त गर्नु भएन नि त। अब विद्रोहीले त्यो माऱ्यो भने त त्यसलाई चाहिँ डिल गर्नको लागि त डाइरेक्ट चाहिँ गोली हान्ने अधिकार समेत दिएको थियो नि त होइन सत्ताले त। त्यसैले यी दुईवटा कुरालाई चाहिँ हामीले पृथक गरेर हेर्नुपर्छ।
अब यसपछि चाहिँ अब यो कुरा अब उहाँहरूले वार्ता मार्फत टुङ्गो लाउँछौँ भन्नुभएको छ, वार्ताको लागि पत्राचार भएको आदि इत्यादि कुराहरू छँदै नै छ। तर अनौठो के छ भन्नुहुन्छ भने एउटा थरवटसँग वार्ता, अर्को मधेसी मोर्चासँगको वार्ता, उहाँहरू दुवै वार्ताको टेबलमा आइसकेपछि अहिलेको हाम्रो राज्य संयन्त्र जसले सञ्चालन गरिरहेका छ यो त स्थायी नेचर हो नि त होइन, त्यसले त्यो हिजो गरेको त्यो दुवै पक्षसँग सम्झौता गरेको छ, फेरि त्यो दुवै पक्षसँग गरेको सम्झौता कार्यान्वयन गरेर संविधानमा लेखेर अगाडि बढ्ने अवस्था छ त फेरि?
त्यो त छँदै छैन। कतिजनाको कुरालाई तपाईँले संविधानमा स्थान दिनुहुन्छ भन्दाखेरि हामीले पहिलो कुरा हेर्ने के हो भने सबैलाई स्थान दिनको लागि हामीले नागरिक अधिकारलाई सबैभन्दा म्याक्सिमम् त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने हो, लोकतान्त्रिक अधिकारलाई।
अब सबै मान्छेहरूका आग्रहहरूलाई, सबै साना साना पार्टीहरूका आग्रहहरूलाई सबैलाई संविधानले त बोक्दैन। संविधान भने त एकदमै चाहिँ फन्डामेन्टल कुराहरू जो एकदमै एसेन्स हुन्छ, व्यक्तिका मौलिक अधिकारहरू के हुन् होइन, परिवर्तनशील अधिकारहरू के हुन्, राज्यको चाहिँ चरित्र कस्तो हुने, हामीले चाहिँ कसरी चाहिँ हाम्रो देशलाई चाहिँ 50 वर्ष 100 वर्ष एउटा दर्शन दिने नै हो होइन। 100 वर्षको एउटा दर्शन मान्नुहोस् संविधानलाई मोटामोटी रूपमा, त्यसमा संशोधन हुँदै जान्छ, तर मूल रूपमा चाहिँ हामीले केही फन्डामेन्टल कुराहरूलाई हामीले चाहिँ अहिले त्यो अधिकार दिने हो होइन।
मोटामोटी
प्रेस फ्रिडमको कुरा होला, ह्युमन राइट्सको कुरा होला, मौलिक हकहरू होला नागरिकका, उनीहरूले चाहिँ दल खोल्न पाउने, बोल्न पाउने, लेख्न पाउने होइन, निर्वाध रूपमा चाहिँ व्यक्तिका चाहिँ जुन वैयक्तिक स्वतन्त्रताहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर्ने हो होइन। त्यसभन्दा बढी अरू कुराहरू त हामीले कानुनद्वारा फेरि चाहिँ हामीले निर्दिष्ट गर्छौँ कि कुन सेक्टरमा कसरी जाने भन्ने। तर अहिले के देखिया छ भन्दाखेरि हरेक कुरा अहिले संविधानको जुन ड्राफ्ट हामीले हेऱ्यौँ, पहिलो ड्राफ्ट, त्यो ड्राफ्टमा हेर्नुभयो भने त यति कमजोर र यति कन्ट्राभर्सियल कुरा छ जो लेख्न जरुरी नै छैन होइन। तपाईँले चाहिँ हरेक कुराहरू, रोजगारीको कुरालाई पनि तपाईँले मौलिक अधिकारमा राखिदिनु भएको छ, जो विकसित कन्ट्रीहरूले पनि सक्दैन त्यस्तो गर्नु होइन। एकदम चाहिँ अब भोलिदेखि नै तपाईँको मौलिक अधिकार भयो त यो देशका कोही पनि बेरोजगार रहनै हुन्न, राज्य सत्ता अपराधी ठहरिन्छ। आजैदेखि तपाईँले चाहिँ त्यसलाई रोजगारीमा लगाइहाल्नुपर्छ तपाईँले मौलिक अधिकार दिइसकेपछि। या त तपाईँ बेरोजगार भत्ताको चाहिँ व्यवस्था गर्नुहोस् तुरुन्तै। यस्तो गरिब चाहिँ होइन हरिकङ्गाल देश छ, अब तपाईँले कहाँ बेरोजगारी भत्ता चाहिँ यहाँ चाहिँ दिन सक्नुहुन्छ, न त रोजगारी दिन सक्नुहुन्छ।
देश छ,
आज 40-45 लाख चाहिँ युवाहरू यहाँ चाहिँ रोजगारी नपाएर अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ श्रम बेच्नको लागि चाहिँ हिँडिरहेका छन्। यस्तो अवस्थामा हामीले चाहिँ गर्न सक्ने कति कुराहरू हुन्। एउटा निर्भीक राजनीतिक नेतृत्व चाहियो हामीलाई, यति गर्न सकिन्छ, यसबाहेक गर्नै सकिँदैन, त्यसमा अड्नु सक्ने चाहिँ नेतृत्व चाहियो। तर अहिले के छ भन्नुहुन्छ नि, अहिले चारजना हामी चाहिँ दौड्दै जाने हो भने हामीसँग पनि सम्झौता गरिदिइहाल्छ अहिले यो राज्य हो।
माग चाहिँ राखिदिनु पर्यो, सम्बोधन हुन्छ।
किनभने सत्ताको स्थायी चरित्र जुन हुन्छ, जो सत्ताको चाहिँ शासकीय गुण हुन्छ नि, त्यो शासकीय गुण नै हरायो क्या अब।
त्यसभएदेखि त निष्कर्ष के निकाल्नु पर्ने हो भन्दाखेरि जतिसुकै बहस भइरहे पनि यो संविधान सभा मार्फत अहिले तत्काल चाहिँ संविधान आउँदै छैन भन्ने पो निष्कर्ष आउने भयो नि त।
होइन, बिल्कुल 16 बुँदे सहमति जुन चाहिँ अहिले पहिलो कुरा त के हो भने सीमाङ्कनको सवाल यति जटिल सवाल हो कि राजनीतिक दलहरू विगत 7 वर्षदेखि त्यही सीमाङ्कनको कुरा गरेर संविधान सभा एक भङ्ग भएको होइन र संविधान 2मा पनि त्यो कहिले पनि नमिलेको विषय होइन र।
ओहो,
र आज हतार हतार उनीहरूले चाहिँ एक महिनामा 15 दिनमा हामी सीमाङ्कनको कुरा टुङ्गाउँछौँ भनेर कसैले पत्याउँछ र? कसैले पनि पत्याउँदैन। त्यस हुनाले
16 बुँदे गर्दाखेरि चाहिँ बडा एउटा आशलाग्दो ढङ्गबाट आउनु भएको थियो नि उहाँहरू होइन, एउटा आशाको सञ्चारै गर्नु।
बिल्कुल बिल्कुल त्यो सङ्घीय आयोगलाई यो सीमाङ्कनको जिम्मा दिने कुरा त्यो प्रगतिशील कुरा नै थियो। 601 जनाले यो सीमाङ्कन चाहिँ टुङ्गो लाउँछन् भनेर हामीले नपत्याए हुन्छ।
ए बुद्धिमानी चाहिँ आयोगलाई दिनु नै,
बिल्कुल बिल्कुल इन्डियामा पनि त्यही भयो, आयोगलाई जिम्मा दिएको, आयोगले चाहिँ धेरै वर्ष काम गरेर अनि 6-7 वर्षपछि बल्ल प्रतिवेदन बुझायो।
तर आयोगबाट टुङ्गो लाउने भन्दाखेरि हामी कहाँ फेरि केही राजनीतिक दलहरू, खास गरी मधेस केन्द्रित राजनीतिक दलहरूले चाहिँ पत्याएनन्, विश्वास गरेनन् र भोलि चाहिँ
के मधेस केन्द्रित भन्नुहुन्छ? मधेसको मतको हिसाबले तपाईँ हेर्नुहुन्छ भने 5% मत नल्याएको दल छन् त्यो, के मधेस केन्द्रित भन्नु त्यसलाई? किनभने सबैभन्दा बढी चाहिँ कङ्ग्रेसमा भोट छ मधेसकै हेर्नुहुन्छ भने, एमालेमा छ, त्यसपछि माओवादीमा छ, त्यसपछि के अरे विजय कुमार गच्छेदारको पार्टीले त्यहाँ चाहिँ साइन गरेको छ होइन। विजय कुमारको गच्छेदारभन्दा थोरै जसका चाहिँ 7 जना 8 जना सभासद छन्, उनीहरूले चाहिँ मधेसवादी दलको सम्पूर्ण ठेक्का लिने के अधिकार छ? उनीहरूले 5% मत पाएकोले चाहिँ पुरै मधेसको मत हामी कहाँ छ भनेर चाहिँ ठेक्का लिने त अधिकार थिएन। तर हाम्रा राजनीतिक दलका नेताहरू के गरे भने त्यो 16 बुँदेलाई उल्टाउने प्रयत्न थियो, संविधान नबनाउने प्रयत्न थियो, त्यो क्लियर तपाईँलाई भनौँ
16 बुँदे नउल्टेको भए चाहिँ संविधान जारी हुन्थ्यो, त्यो उल्टेपछि अब गयो।
जारी हुन्थ्यो। अब त्यो उल्टाउनको लागि नै के भयो भन्नुहोस् न, पहिलो उल्टाउनको लागि सबैभन्दा पहिलो केही साना मधेसी दलहरूले त्यसको विरोध गरे, त्यसपछि सर्वोच्च अदालत अगाडि आयो, त्यसपछि राष्ट्रपति अगाडि आए, त्यसपछि प्रत्येक दलभित्र तपाईँले हेर्नुहोस् जो चाहिँ एकदमै चाहिँ एकदम जसले चाहिँ एउटा राष्ट्रियताको भाषा बोल्दैनन् भन्नेहरू छन्, चाहे नेपाली कङ्ग्रेसभित्र हेर्नुहोस्, कङ्ग्रेसभित्र त्यो डिसिजनलाई चाहिँ एकदम डिफ्युज बनाइदिए। त्यसपछि तपाईँ आएर एमाओवादीभित्र त्यही मत फेरि चाहिँ प्रिभेल गर्न थाल्यो होइन। बिस्तारै गरेर एमाले मात्रै इन्ट्याक्ट रह्यो। खास भन्ने हो भने एमालेभित्र यो 16 बुँदे सहमतिकोलाई लिएर विवाद देखिएन।
देखिएन।
अरू सबै पार्टीमा चाहिँ त्यो सीमाङ्कनको कुरा टुङ्ग्याउने भने टुङ्गाउन सकिँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ। र यदि सीमाङ्कन टुङ्गाउनु भन्छ कसैले भने अहिले सङ्घीय आयोगलाई नदिकन सीमाङ्कन टुङ्गाउने कुरा गर्छ भने उसले संविधान बनाउन हुन्न, यो नेपालमा संविधान बन्दैन भनेको।
तपाईँले राजनीतिक दलहरूले 601 जनाले संविधान सीमाङ्कनको चाहिँ विषय हामीले टुङ्गाउँछौँ भन्छन् नि, त्यो वाहियात कुरा हो, टुङ्गाउनु। यो संविधान
तर चित्र त उहाँले कोरिसक्नु भएको छ नि होइन? 8 प्रदेशको पनि कोर्नुभयो, 6 प्रदेशको पनि कोर्नुभयो, अहिले 7 को कोरिराख्नु भएको छ होइन?
चित्र त कतिवटा कोरेर ल्याउनु भयो भन्नु न। यस्तो हुन्छ, राष्ट्रको आवश्यकता एउटा हुन्छ कि राष्ट्रका आवश्यकता 50वटा छन्? अनि देशलाई खण्डीकरण गर्नुलाई सङ्घीयता भनिन्छ र सङ्घीयताको एउटा सैद्धान्तिक आधार हुँदैन। त्यो कुन सैद्धान्तिक आधारमा हामीले नेपाललाई चाहिँ सङ्घीयकरण गर्न खोज्या हो त?
त्यसबेदेखि सिधा भाषामा भन्ने हो भनेदेखि चाहिँ आम मानिसले बुझ्ने भाषामा भन्यो भने यदि सीमाङ्कन टुङ्गो लगाएर हामी संविधान जारी गर्छौँ भनेर कुनै दलको नेताले भन्यो भने यसले संविधान बनाउन चाहेन भनेर
चाहेन, बिल्कुल त्यही हो, अहिलेलाई त्यही हो। तर सीमाङ्कन त गर्नुपर्छ हामीले।
अहिले त तर फेरि अहिले सबै चारै प्रमुख उहाँहरूले भनिराख्नु भएको चारै प्रमुख दलहरूले चाहिँ सीमाङ्कनसहित हामी त्यो पनि छिट्टै संविधान ल्याउँछौँ, यो भदौ कटाउँदैनौँ भनिराख्नु भएको छ होइन?
त्यही भएर त उनको कुरा कसैले पत्याउनु नि। माघ कटाउनु भन्नुभयो, 8 गते कटाउनु भन्नुभयो, फागुन भन्नुभयो, त्यसपछि वैशाख भन्नुभयो, भूकम्प आएर केही दिन चुपचाप लाग्नुभयो, त्यसपछि असारमा शान्त भन्नुभयो, त्यसपछि साउनमा शान्त भन्नुभयो, त्यसपछि भदौ पहिलो हप्ता भन्नुभयो। यस्तो कुरा पनि कसरी पत्याउने तपाईँ हामीले भन्नुहोस् न। अनि कति प्रदेशमा उहाँहरूले सहयोग, 5 प्रदेश भन्नुभयो, त्यसपछि 6 प्रदेश आयो, 7 प्रदेश आयो, 8 प्रदेश आयो, 11 प्रदेश आयो, संविधान सभा 1मा 14, 11 र 10मा त्यत्रो रडाको भयो। कुनै पनि नक्सा यस्तो यस्तो भद्रगोल पनि सङ्घीयताको कुनै आधार हुन्छ?
अहिले उहाँहरू 7मा टिक राख्नु भएको छ नि, तपाईँलाई लाग्छ यो अन्तिम हो यो भनेर?
होइन, एकदमै होइन, गलत। गलत के हो भन्नुहुन्छ नि, पहिलो कुरा त मैले के भन्छु भने नेपाललाई सङ्घीयकरण गर्नुपर्ने दुईटा कारण हो। एउटा हाम्रो देशको क्षेत्रीय विविधतालाई सम्बोधन गर्नलाई हो, एउटा हाम्रो देशको चाहिँ जातीय विविधतालाई सम्बोधन गर्न हो। यी दुईटा कुरालाई सम्बोधन गरिँदैन भने, जुन अहिले उहाँहरूले सङ्घीयताको खाका ल्याउनु भएको छ, यी दुईटा कुरालाई चाहिँ सम्बोधन गर्दा गर्दै अर्को कुरा के छ हाम्रोमा भने उत्तर दक्षिण नछोइएको सङ्घीयता हाम्रोमा काम गर्दैन। र हो हाम्रो जियो पोलिटिक्स, त्यसमा सामर्थ्य र पहिचान मात्रै भन्ने हाम्रो जियो पोलिटिक्सलाई छोडिदिने, हामीले त्यो छोड्न सक्दैनौँ।
उत्तर दक्षिण
किनभने हामी यस्तो राष्ट्रको बिचमा छौँ कि दुईटा ठुला चाहिँ त्यो भूभागले मात्रै होइन, जनसङ्ख्याको हिसाबले पनि विश्वको झन्डै 1/3 जनसङ्ख्या यहीँ बस्छ दुईटा देशमा। त्यत्रो जनसङ्ख्या भएको देशको बिचमा चाहिँ हाम्रो देश अवस्थित छ, ल्यान्डलक छ होइन। हामीले बनाउने प्रदेशहरू यदि इन्डिया र चाहिँ चाइनासँग छोइएनन् भने ती स्वतन्त्र ढङ्गले बाँच्न सक्ने, नेपालभित्रै हाम्रै भूभागभित्र पनि स्वतन्त्र ढङ्गले बाँच्न सक्ने स्थिति छैन।
त्यसो भएदेखि त सजिलो रहेछ नि उपाय, 5 विकास क्षेत्र जुन छ नि हाम्रो,
होइन, त्यो पनि होइन। हामीले क्षेत्रीय विविधतालाई त्यो 5 विकास क्षेत्र भन्ने होइन, त्यो प्रशासनिक एकाइको रूपमा आएको थियो। हामीले अब क्षेत्रीय विविधतालाई कसरी सम्बोधन गर्ने त भन्ने हामीसँग एउटा पहिचान, दुईटा पहिचान हो। एउटा क्षेत्रीय विविधताको पहिचान हो, एउटा चाहिँ जातीय विविधताको पहिचान हो। जातीय विविधताको पहिचान हामीले एकल जातीय पहिचान दिन सक्दैनौँ। त्यो कारण के त भन्दाखेरि हामी कहाँ 125 भन्दा जात जातिहरू छन्, तर मूल जात जातिहरूलाई हामीले मेन स्ट्रिममा ल्याउनको लागि, डेमोक्रेटिक धारमा जो पिछडिए सीमान्तकृत भए उनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनको लागि हामीले उनीहरूलाई केही आरक्षणहरू जस्तै समानुपातिक निर्वाचन प्रणाली बनायौँ, समावेशी बनायौँ। यो चिजले धेरैलाई त ल्याइसकेका छ नि त। नत्र हामीले एउटा शान्ता चौधरी जस्तो कमलरीलाई हामीले संविधान सभाको एउटा चाहिँ सदस्यका रूपमा हामीले त्यो निर्वाचन पद्धति नअपनाएको भए सक्थ्यौँ त?
सम्भवै थिएन
सम्भवै थिएन होइन। उनीहरूले काठमाडौँ नआइकन उनीहरूको मृत्यु हुन सक्थ्यो।
भन्नु
त्यसैले हामीले सुधार गरेका छैनौँ त, सुधार त गरेका छौँ होइन।
सुधार भएको रहेछ। तर सङ्घीयता बनाउने सवालमा चाहिँ तपाईँले भन्नु जस्तो दुईटा कुरालाई चाहिँ ख्याल गर्नुपर्ने होइन,
होइन, दुईवटा होइन, तिनवटा भन्छु मैले। हाम्रो चाहिँ राज्यको पुनर्संरचना तथा शक्तिको बाँडफाँड समितिले दिएको प्रतिवेदनलाई हामीले मोटामोटी चाहिँ एउटा सैद्धान्तिक आधार बनायौँ। के त भन्दाखेरि नेपालमा सङ्घीयकरण गर्ने कारण चाहिँ क्लियर कुरा चाहिँ यही हाम्रो चाहिँ क्षेत्रीय र चाहिँ जातीय विविधतालाई सम्बोधन गर्नु हो र त्यसको आधार चाहिँ त्यहाँ पाँचवटा चाहिँ आधार, चारवटा चाहिँ एउटा सामर्थ्यका आधारहरू, पाँचवटा चाहिँ पहिचानका आधारहरू दिएको छ।
जातीय पहिचान र सामर्थ्य भनेर उहाँहरू 5 र 4।
तर त्यो मोटामोटी मात्रै कुरा भयो। त्यसमा तेस्रो अर्को कुरा पनि हामीले चाहिँ छुटाउन नहुने कुरा के हो भने हाम्रो जस्तो जियो पोलिटिक्स भएको मुलुकले उत्तर दक्षिणकै सङ्घीयता हुन्छ। अब यी तिनवटा कुरालाई हामीले मिलाउनु पर्यो।
यसमा अलिकति प्रवेश गरौँ, उत्तर दक्षिणमा चाहिँ अलिक प्रवेश गरौँ।
तिनवटा कुरा मिलाउँदा
यसको चाहिँ तपाईँले भन्नुभयो भने हाम्रो आफ्नै आन्तरिक कारणले पनि उत्तर दक्षिण भन्नुभयो भने यो चाहिँ यो भने चाहिँ
यो मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो चाहिँ टोटल चाहिँ डिपेन्डेन्सी चाहिँ इन्डियासँग छ अहिले। तपाईँले चाहिँ हरेक कुराबाट हेर्नु, सांस्कृतिक पनि त्यहीँ छ, व्यापार घाटा पनि त्यहीँ छ, राजनीतिक पनि त्यहीँ छ, होइन, सबै कुराहरू त्यहीँ छ।
हरेक कुरालाई
अहिले नागरिकताको, हाम्रो नागरिकताको बारेमा थुप्रै खालका चाहिँ जटिलताहरू आउँछन्, त्यो खास गरेर इन्डियासँग जोडिएका कारणले आउँछन्। जियो पोलिटिक्स होइन रहेछ भन्ने त होइन नि, जे भएर पनि त कारण त आयो। हाम्रो जस्तो देशमा इन्डिया सिल गरिदिनुहोस् न, नागरिकताको कुरा यहाँ विवादै आउँदैन होइन, तर त्यो विवाद त आयो।
अब आयो कसले कुन इन्ट्रेस्टबाट ल्यायो, त्यसमा राजनीति पनि होला, दुनियाँ होला, तर विवाद आइसकेपछि तपाईँले त्यसको लजिक, त्यसको उत्तर त दिनुपर्ने हुन्छ नि त, होइन? कुनै पनि विवाद आयो भने, अरू कुराहरूमा आए पनि दिनुपर्ने हुन्छ। त्यसमाले उत्तर दक्षिणको अर्थ मैले भनेको जस्तै मगरात तपाईँले बनाउनु भयो भने, मगरात राज्य बनाउनु भयो भने त्यो ल्यान्डलक कन्ट्रीको पनि ल्यान्डलक के राज्य हुन्छ, त्यसले सास फेर्ने ठाउँै पाउँदैन कि अर्को ल्यान्डलक प्रदेश क्या हाम्रो चाहिँ, ल होइन?
ल्यान्डलकभित्रको अर्को ल्यान्डलक उपराज्य पर्यो
चाहे तपाईँले चाहिँ तमुवान बनाउनुहोस्, छैन, अवस्थै छैन, त्यो निकास दिनु पर्यो।
भनेको निकास चाहिँ दिनु पर्यो होइन। त्यो प्रदेशको लागि उत्तरसँग पनि सम्बन्ध, दक्षिणसँग पनि उसको सम्बन्ध चाहिँ हुनु पर्यो त्यो।
हो हो हो, सम्बन्ध हो हुनु पर्यो।
तर त्यसको लागि पनि त हाम्रो राजनीतिक दलहरू त्यति,
होइन, त्यही त मल्टी आइडेन्टिटीमा जानु पर्यो नि त। तपाईँ चाहिँ मधेसलाई मधेस मात्रै भन्नुभयो भने
जस्तो अहिले उहाँले बनाउनु भएको 2 नम्बरको प्रदेश छ नि, त्यसको त दक्षिणसँग सम्बन्ध त रह्यो, उत्तरसँग त त्यसको कुनै सम्बन्ध रहेन।
रह्यो, उत्तरसँग छैन। हो, त्यो मधेसैबाटै नै त्यो माग आयो, पहाड जोड्नुपर्छ भनेर त्यही भएर आएको होइन। अब हाम्रा नेताहरूलाई, कतिपय नेतालाई के छ भन्नुहुन्छ भने सुदूरपश्चिमकै चाहिँ कुरा लिउँ, कैलाली कञ्चनपुरको कुरा वास्तवमा शेरबहादुर देउवा, एमालेको भीम रावल र माओवादीको लेखराज भट्ट, अब यी तिनजनाको एउटै मुख छ, कुनै पार्टीको यहाँ कुरै छैन क्या। यहाँ केही नेताहरूको आफ्नो चाहिँ वीरता जस्तो उहाँहरूले ठान्नुहुन्छ केही भूभागलाई, जो भोलिको राजनीतिलाई लिएर अनि देशको खण्डीकरण गर्ने, त्यो हो भने त नेपाललाई इन्ट्याक्ट राख्नुपर्छ, अखण्ड राख्नुपर्छ। त्यही हुनाले त अखण्ड भन्ने आवाज कति मुखरित हुँदै आएको छ। नेपालमा सङ्घीयताको कसैले विरोध गरेको थियो सुरुमा?
त्यसो भए सिमाना कोर्दाखेरि चाहिँ उत्तर दक्षिण हुनु पर्यो होइन, प्रदेश प्रदेश चाहिँ सुविधा अनुसार बनाउनु सङ्ख्या।
बिल्कुल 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 हो, त्यसमा मल्टी आइडेन्टिटी हुन्छ अब हेर्दाखेरि, किनभने त्यहाँ तपाईँले एउटा गुरुङको मात्रै राज्य, मगरको मात्रै राज्य
तर यो गर्नको लागि, यसो गर्नको लागि सबभन्दा पहिला त राजनीतिक दलहरू बिच एक मत त हुनु पर्यो होइन।
हो। मैले के भन्दै आएको छु भने तपाईँले एक्ज्याक्ट त्यही भन्नुभयो, सङ्घीयकरण गर्दाखेरि तपाईँले पहिलो कुरा त एउटा सैद्धान्तिक आधार तपाईँले दिनुपर्छ, त्यो आधारमा मूल राजनीतिक दलहरू अड्न पर्यो कि
उहाँहरू त त्यही पहिचान सामर्थ्य, पहिचान सामर्थ्य कान पाक्ने गरी भन्नुहुन्छ होइन,
हो भन्नुहुन्छ, तर त्यो पनि कहाँ पहिचान छ र? पहिचान पनि छैन, सामर्थ्य पनि छैन, होइन?
पहिचान पनि लगेर जातमै जोडिदिनुहुन्छ।
आफ्ना आफ्ना सुविधामा भोलि मुख्यमन्त्री को बन्ने, हाम्रो पार्टीको चाहिँ वर्चस्व कहाँ राख्दाखेरि हुन्छ, यसरी खण्डीकरण गर्न पाइन्छ मुलुकलाई?
त्यसो भए सबभन्दा पहिला अब चाहिँ त्यसो भए अब बल्ल पो बहस प्रवेश भयो होइन।
हो बिल्कुल।
उहाँहरू जारी गर्दैछौँ संविधान भन्दै हुनुहुन्छ, बहस चाहिँ बल्ल भयो। त्यसो भए
अनि त्यो त जारी गर्ने कुरा त नपत्याएर हामी कुरा गरौँ, किनभने त्यो जारी हुँदैन, कहाँ जारी हुन्छ? यस्तो अवस्थामा त उहाँहरूले कसरी चाहिँ संविधान जारी गर्नुहुन्छ? त्यो सक्दै सक्नुहुन्न, उहाँहरूले सक्नु भएन, होइन? अब 16 बुँदेपछि सक्नुहुन्थ्यो, तर उहाँहरू अड्नु पर्थ्यो नि त,
अब यो यत्तिकै यत्तिकै लिङ्गरिङ भइरहन्छ।
होइन? अब यसमा सङ्घीय आयोगलाई जिम्मा दिने हिसाबले जानुभयो भने त होला, र सङ्घीय आयोगलाई नै जिम्मा दिनुपर्छ नेपालमा।
एउटा उपाय चाहिँ सङ्घीय आयोगलाई जिम्मा दिने हो।
किन भन्नुहुन्छ भने त्यो आयोगलाई हिजो जस्तो चाहिँ प्रत्येक पार्टीका चाहिँ विज्ञहरू पार्टीले
सङ्घीय आयोगलाई दिँदाखेरि पनि अहिलेको विवाद 6 महिनापछि बल्झिने हो।
होइन, त्यो किन भन्दाखेरि सङ्घीय आयोगले एउटा कङ्क्रिट फर्ममा काम गर्छ। त्यो सङ्घीय आयोग कस्तो बन्छ भन्नेमा त डिपेन्ड रहन्छ। तपाईँले अघि मैले यही भन्न खोजेको छु, राजनीतिक दलले सर्टिफिकेट दिएका विज्ञहरू जसले राजनीतिक पार्टीहरूको पुच्छर भएर मात्रै काम गर्छन्, राजनीतिक नेताहरूलाई चाहिँ मुखमा हेर्न पनि नसक्ने चाहिँ विज्ञहरू मैले देखाएको छु यहाँ, होइन?
एउटा आयोग हामीले हेरिसक्यौँ नि होइन, राज्य पुनर्संरचना आयोग गठन भयो त्यसले कस्तो प्रतिवेदन दियो भने हामीले हेरिसक्यौँ नि होइन।
हो हो त्यो। तर मैले अझै त्यसलाई पनि के भन्छु भने कमसेकम दलले भन्दा राम्रै थियो भन्छु कि मैले, दलले डिसिजन गर्नुभन्दा उनीहरूले गरेको राम्रै थियो तिनीहरूको भन्दा। तर
भनेको उनीहरूलाई फुल फ्लेज अधिकार दिएर र दलगत विज्ञ होइन।
होइन, तपाईँ हामी सबै पार्टीका मान्छेहरू पनि जो राष्ट्रको चिन्तन गर्छन् नि, चिन्ता गर्छन्, कुनै पनि राष्ट्रप्रेमी मान्छे छ भने एउटा कुरा प्रश्न के हो भने सबै राजनीतिक दलहरूभित्र छन्, थोरै मान्छे मात्रै छन् जो चाहिँ विषयवस्तुप्रति सिरियस छैनन्। सिरियस भएका मान्छेले त नेपालको जियोपोलिटिक्सलाई बुझेको, नेपालको जातीय विविधतालाई बुझेको, नेपालको क्षेत्रीय विविधतालाई बुझेको र नेपालको चाहिँ आवश्यकतालाई बुझेको, डेमोग्राफीलाई बुझेको मान्छे हामी कहाँ छैनन् भन्ने होइन, छन्। र उनीहरूले चाहिँ लेखेका कुराहरू हेर्दा सङ्घीयकरणको चाहिँ मुद्दालाई चाहिँ सम्बोधन गर्ने कुराहरू हामीले पर्याप्त मात्रामा पढाएका पनि छौँ। र उनीहरू कुनै राजनीतिक दलको पुच्छर भएर काम पनि गर्दैनन्, किनभने तिनीहरू यति विश्वसनीय छन् कि अहिलेका नेताहरूभन्दा धेरै गुणा विश्वसनीय छन्। र नेपालमा यो जातीयता कसरी चाहिँ निर्मूल हुँदै जान्छ र कति समयसम्म यसले काम गर्छ भन्ने पनि जानेका मान्छेहरू छन्। ती मान्छेहरूलाई चाहिँ तपाईँ आयोगमा राखिदिनुहुन्छ भने यी दलहरूको होइन कि मुलुकको आवश्यकता हेरेर डिसिजन गर्नेछन् र उनीहरूले त्यो तर्क पनि दिनेछन्। र तपाईँ हामी जस्तो तपाईँ मिडियामा बहस गर्नुहुन्छ, म एउटा ओपिनियन बनाउनको लागि तपाईँसँग बहस गर्दैछु, हामीले पनि त्यो कुरालाई चाहिँ जस्टिफाई गर्ने गरेर लजिक दिन्छ।
कम्तीमा
अहिले दलहरूको चाहिँ खण्डीकरणलाई हामीले किन समर्थन गर्न सकेका छैनौँ त भन्दा त्यसमा कुनै सैद्धान्तिक आधारै छैन। जब सैद्धान्तिक आधार दिन्छ विज्ञले भने हामीले त्यो प्लेट गर्न तयार छैनौँ मुलुकको चाहिँ हितको लागि, हामीले गर्छौँ त्यो। र तपाईँले कतिजना हुन्छन् र होइन, 100-150 जना तपाईँ रिपिट गरेरै बोलाइरहनु भएको हुन्छ, ओपिनियन बिल्डअप गर्ने मान्छे धेरै हुँदैन होइन। ती राजनीतिक दलका नेताहरू पनि भोलि यसलाई समर्थन गर्न बाध्य हुन्छन्। हामीले त्यो गर्ने किन गर्ने, गर्नु पऱ्यो नि त्यो त।
कम्तीमा देशको लागि भए पनि यति चाहिँ सोच्दैन।
एकदमै गर्नु पर्यो, एकदम गर्नु पर्यो।
हतारेर अहिले भरे भोलि नै संविधान जारी गर्ने भन्ने कुनै त्यस्तो हतार गर्नु,
होइन, त्यो त जारी गर्नै सक्नुहुन्न, किनभने यो झन् बढी भद्रगोलतिर जान्छ।
यो हतारको पछाडिको कारण केही भेटाउनु भएको छ कि?
होइन, हतारो त देखाइएको हो, कहाँ हतारो छ र भन्नु न, हतारै छैन। उनीहरूले संविधान बनाउँदैनन्, यो एकदमै क्लियर कुरा हो। तपाईँ 16 बुँदे जब उल्ट्यो, त्यो 16 बुँदे उल्टिनु भनेको संविधान नबनाउनको लागि उल्ट्या हो। त्यसैले अहिले त उनीहरूले हतारो गरे जस्तो त के भने राजनीतिक दलका मुख्य नेताहरू त आफ्नो कुराहरूबाट चिप्लिए सकेनन्, आफ्नै पार्टीलाई मनाउन पनि सकेनन्। यथार्थ के भन्नुहुन्छ भने एमाले इन्ट्याक्ट नै रह्यो यो, होइन?
यसमा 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 चाहिँ बाह्य कारण कति मजबुत छ?
होइन, म मेन नै बाहिर कारण हो, अहिले मेन बाहिर कारण
उहाँहरूले एउटा कुरा भन्नुभयो नि, त्यो 16 मुद्दे गर्दाखेरि चाहिँ यो चाहिँ हामीले नै गरेको, आफ्नै बलबुताबाट भन्नुभयो नि, त्यस्तो लाग्छ तपाईँलाई?
होइन। मलाई लाग्छ त्यो के तिनवटा दलका नेताहरू है, चारवटा दलका नेताहरू विजय कुमार गच्छेदार, प्रचण्ड, सुशील, मैले उहाँहरूको पार्टीको जिम्मा लिन्न, किन पार्टी त उहाँहरूले जिम्मा लिन सक्नु भएको छैन, मैले के जिम्मा लिने?
ए त्यो चाहिँ गरेकै हो।
पार्टीले त उल्टाइदिए त्यो, होइन। त्यसमाले मैले सुशील कोइराला, प्रचण्ड, होइन, पुष्पकमल दाहाल, केपी ओली र विजय कुमार गच्छेदारले मिलेर गरेको सम्झौता चाहिँ यो एकदम होम ग्रोन सम्झौता थियो, हो, आफैले हो गरेकै सम्झौता थियो।
ए उहाँहरूले आफैले जानी बिजिकन सोच विचार गरेरै गरेको हो त्यो, त्यसलाई उल्टाइदियो कसले त फेरि?
आफ्नै पार्टी हो, त्यही मैले भने पहिलो उल्टायो सर्वोच्च अदालतले, र उसले यति ब्याड पोलिटिक्स गर्यो सर्वोच्च अदालतले पहिलो, र सर्वोच्च अदालतले त्यो अदालतमा टेकेर केही साना मधेसी दलहरू चाहिँ ले विरोध त सुरुमै गरेका थिए उनीहरूले, तर त्यही मधेसी दलले जे भनेको थियो त्यही तरिकाले विरोध भयो। त्यसपछि तपाईँ चाहिँ भारतीय संस्थापना पक्षले के भन्यो भने सीमाङ्कन टुङ्गाएर संविधान जारी गर भन्यो। त्यसपछि चाहिँ केही नेताहरू भारत भ्रमण गए, होइन, र प्रचण्ड आफ्नै पार्टीमा टिक्न सकेन, उनले उल्टाए भारत गएर आएपछि सीमाङ्कनको त्यो टुङ्गाउने भन्न थाले। काङ्ग्रेसभित्र हामीले देखिरहेकै छौँ केन्द्रीय सदस्यले पुरै अब आगो लगाउने कुरै गरे, होइन। त्यसपछि एमालेमा मैले भने एमालेमा बाहेक अरू सबै दलहरूमा पछाडि फर्कियो कुरा,
त्यसो भए उल्ट्याएको चाहिँ हाम्रो यहाँको आन्तरिक कारण पछि, बाह्य कारण चाहिँ पहिलो भयो।
होइन। त्यसपछि के कसरी हुन्छ भन्नुहोस् न, भारत राष्ट्रपति अनि सर्वोच्च अदालत र मधेसी दलहरू एकै ठाउँ भएको छन्। मधेसी दलमा पनि यस्तो पात्रहरू जुन देख्नुहुन्छ तपाईँले, यहाँ किन नाम लियो, जुन पात्रहरूले राष्ट्रिय हितमा कहिले एउटा कुरा गरेको मैले सुनेको छैन। राष्ट्रको हितमा जहिले पनि यसलाई चाहिँ हामीले चाहिँ यो टुक्राउँछौँ, हामी चाहिँ यो चाहिँ अब मधेस बाहिर जान्छ, नाकाबन्दी गर्छौँ, पहाडलाई खदेर्छौँ भन्ने मात्रै जुन जसले कुरा गरिरहेछ, त्यस्ता पात्रहरू र यी सबै कुराहरूको एकैचोटि संयोग कसरी मिल्यो त?
नाकाबन्दी गर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राजनीतिक विश्लेषक मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।